झल्काउन अहोरात्र खटिरहनुभएका र तपाईँ हामीलाई अलिअलि भए पनि मनोरञ्जन प्रदान गर्न काठमाडौँबाट धनगढी सहरमा आइपुग्नुभएका हाम्रा वरिष्ठ कलाकारज्यू श्री नन्दकृष्ण जोशीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै कलाकार यज्ञराज उपाध्यायज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै कलाकार शङ्कर सिंह विष्टज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नेपाल शिक्षक सङ्घ केन्द्रीय सदस्य पद्मिनी थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। कृपया स्वयंसेवक साथीहरू ब्याज वितरणमा विशेष ध्यान पुगाइदिनु होला। र यस्तै नेपाल शिक्षक सङ्घका पूर्व केन्द्रीय सदस्य कीर्ति सिंह बमज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सेती अञ्चल अस्पताल प्रतिनिधि श्री शारदा विष्टज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्यता प्रतिनिधि श्री मिन बमज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। पत्रकार महासङ्घ कैलालीका अध्यक्ष श्री जगत साउजीलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। एफएम, रेडियो, टिभी, अनलाइन र सम्पूर्ण पत्रकारज्यूहरूलाई यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। नागरिक दैनिकका प्रतिनिधि श्री दिलबहादुर छत्यालजीलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सुप क्षेत्रीय खेलकुद कार्यालयका कार्यालय प्रमुख प्रेम मल्लज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। जिल्ला खेलकुद विकास समिति कैलालीका कार्यालय प्रमुख श्री टोपबहादुर विष्टज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। भयो, अतिथिको आसनलाई यहीँ रोकौँ। यस्तै हाम्रो निम्तोलाई स्वीकार गरेर आजको कार्यक्रममा आउनुभएका कलाकार श्री पुष्पा बोहराजीलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यस्तै कलाकार अनिता चलाउनेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यस्तै कलाकार लोकेन्द्र बहादुर चन्दज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यस्तै सनम कटायतज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र म अब अतिथि आसन ग्रहणलाई यहीँ रोक्दै र पुनः पनि म अतिथि आसनलाई बिचबिचमा जोड्दै जानेछु। यदि कोही यहाँ हाम्रो श्रद्धेय अतिथिज्यूहरू छुट्नु भएको छ हुनुहुन्छ भने कृपया सचिवालयमा सम्पर्क गरिदिनु होला। र मैले यहाँलाई पहिला पनि विनम्र अनुरोध गरिसकेको छु, हामी बिल्कुलै नयाँ र नौला छौँ र कहीँ कतै हामीबाट छुटपिट भुलचुक हुन सक्छ र त्यो भएर म कार्यक्रमलाई कतै पनि ढिलो नगरिकन अगाडि बढाउन गइरहेको छु। कृपया सचिवालय सदस्य साथीहरू हाम्रो अतिथिहरूलाई छन् भने मलाई नाम लिस्ट उपलब्ध गराउनुहोला। मैले पुनः पनि अतिथि आसन ग्रहणलाई बिचबिचमा जोड्दै जानेछु। म कार्यक्रमलाई दोस्रो चरणमा अगाडि बढाउन गइरहेको छु र आजको हाम्रो कार्यक्रमलाई दीप प्रज्वलन गरेर उद्घाटन गरिदिन हुन आजका प्रमुख अतिथि र सभापति, विशेष अतिथि र सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। कृपया।
सबैजनाले ताली फिटेर उद्घाटन सत्रलाई विशेष पारिदिन म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। दीप प्रज्वलन प्रमुख अतिथि, विशेष अतिथि, सभापति र अतिथिज्यूहरूबाट। धन्यवाद। प्रमुख अतिथिज्यू, सभापतिज्यू, विशेष अतिथिज्यू र अतिथिज्यू र अन्य सम्पूर्ण आजको यस सभा हलमा उपस्थित श्रद्धेय महानुभावज्यूहरू र यस्तै गरेर आजको यस अन्तर्राष्ट्रिय नेपाली सुदूरपश्चिमेली समाजसँग आबद्ध सम्पूर्ण आयोजक टिमका साथीहरू र प्रतिनिधिज्यूहरूलाई यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिन हुन म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म कार्यक्रमलाई अगाडि बढाउने क्रममा सबैभन्दा पहिला हामी नेपाली हौँ, त्यो भएर जहिले पनि हामी राष्ट्रिय गीतबाट आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाउने गर्दछौँ र हामी सबैले राष्ट्रिय गीत मार्फत नेपाल आमालाई सम्मानका साथ सम्झिने गर्दछौँ। हुन त हामी सधैँ सम्झिन्छौँ, तर कार्यक्रममा हरेक दिन हामी सम्झिनुपर्ने हुन्छ। त्यो भएर कृपया अपरेटरज्यू राष्ट्रिय धुन गान बजाइदिनु होला र सम्पूर्ण श्रद्धेय महानुभावलाई आफ्नो स्थानमा उठेर सम्मानका साथ राष्ट्रिय गानलाई गाइदिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र यसरी म कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस अन्तर्राष्ट्रिय नेपाली सुदूरपश्चिमेली समाजको कार्यक्रममा पाल्नुहुने सम्पूर्ण श्रद्धेय अतिथि महानुभाव, प्रमुख अतिथि, विशेष अतिथि, अतिथि महानुभाव र अन्य सम्पूर्ण यस सभा हलभित्र उपस्थित श्रद्धेय महानुभावहरूलाई स्वागत गरिदिन हुन र साथै संस्थाको उद्देश्य बारेमा केही प्रश्न पारिदिन हुन यस संस्थाका उपसंयोजक श्री लोकेन्द्र बहादुर बमज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया त्योभन्दा अगाडि म यहाँ जानकारी गराउन चाहन्छु। त्यसपछि हाम्रो राणा थारूको नाचबाट हाम्रो कार्यक्रम सुरुवात हुन गइरहेकोले कृपया तयारी अवस्थामा बस्न हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। राणा थारू नाच।
धन्यवाद उद्घोषक महोदय। र आज हामी यो गरिमामय घडीमा पनि यो अन्तर्राष्ट्रिय नेपाली सुदूरपश्चिमेली समाजले कार्यक्रम गर्न गइरहेको छ। यो आजका यस अन्तर्राष्ट्रिय सुदूरपश्चिमेली समाज सभा अध्यक्षज्यू र आफ्नो गरिमामय टाइमलाई का बावजुद पनि हाम्रो यस सभालाई हामीमा भएको जोस र जागरलाई हातमा हैँसो र साथमा साथ, काँधमा काँध दिन्छु भन्ने जमर्को लिँदै आज यहाँ उपस्थित भइदिनु भएका आजका प्रमुख अतिथि पूर्व मन्त्री भक्तबहादुर बलायरज्यू र यसै गरी आजका विशिष्ट पाहुनाहरू, विशेष अतिथि राष्ट्रिय जनमोर्चाका केन्द्रीय उपाध्यक्ष मनोज भट्टज्यू र कैलाली जिल्ला आजका विशेष अतिथि कैलाली जिल्लाका सिडिओ गोविन्द रिजालज्यू, कैलाली उपमहानगरपालिकाका मेयर निर्भव ओडज्यू र यहाँ उपस्थित हुनुभएको रहन्छ, उहाँ आउँदै हुनुहुन्छ भन्ने खबर पाएको थिएँ। र यसै गरी विशेष अतिथि नरेन्द्र सिंह कार्कीज्यू, विशेष अतिथि डाक्टर हेमराज पन्तज्यू, विशेष अतिथि पूर्व ऊर्जा मन्त्री चन्द्र सिंह भट्टराईज्यू, सशस्त्रका एसएसपी राजेन्द्र शाक्यज्यू, गणपतिज्यू र यस सभा हलमा उपस्थित भएर यो स्टेजमा पाल्नुभएका विशेष अतिथिगणहरू, साथसाथै विभिन्न स्थानीय राजनीतिक तहका प्रतिनिधि अतिथिज्यू, एनजिओ फेडरेसनकाबाट कोही प्रतिनिधि आउनु भएको छ भने उहाँ पनि अतिथिज्यू, एनजिओ फेडरेसन र महिला विकासका प्रतिनिधि अतिथिज्यू, सुदूरपश्चिम पर्यटनका अतिथि प्रतिनिधिज्यू, उद्योग वाणिज्य सङ्घका प्रतिनिधि अतिथिज्यू, विभिन्न देउडा लोकदोहोरी लोकगीतका स्रष्टा आदरणीय दाई दिदी बहिनी अतिथिज्यू, विभिन्न पत्रकार, विभिन्न टिभी पत्रिका, अनलाइन लगायतका एफएम स्थानीय च्यानलदेखि केन्द्रीय च्यानलबाट पाल्नुभएका सम्पूर्ण पत्रकार मित्रजनहरू, आइएनएफएसका पदाधिकारी मेरा प्यारा साथी दाजुभाइ दिदीबहिनीहरू र यस सभा हलमा चाहिँ उपस्थित हुनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनी सबैमा एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। आदरणीय जनसमुदाय, आदरणीय जनसमुदाय, आज यो अप्ठ्यारो घडीमा पनि हामीले यो कार्यक्रम गर्न गइरहेका छौँ। हो, हामीलाई आज आइएनएफएसको बारेमा चाहिँ अन्तर्राष्ट्रिय नेपाली सुदूरपश्चिमी समाजको समाज के हो त, यसको उद्देश्य के छ भन्नुभन्दा पूर्व सन्ध्यामा मैले एउटा सानो कुरा जोड्न गएँ। हो, लाग्न सक्छ आज हल अलि कम छ, आउने क्रम जारी छ। हामी आज मास चाहिएको होइन हामीलाई आदरणीय महोदय, हामीलाई त चाहिएको हो काम गर्ने व्यक्तिको खाँचो चाहिएको हो, मन र मस्तिष्क बलिया भएका व्यक्ति र समाजका लागि केही गरौँ भन्ने हातहरूको हातेमेलो चाहिएको हो। त्यसैले आखिरमा पाइला त पहिलो स्टेपबाटै चालु हुन्छ। हामी सात समुद्र पारीको भूमिमा गएर पनि त्यो पाइला कदमलाई सुदूरपश्चिमको मातृभूमिलाई सजावट गर्नका लागि यो पहिलो कदम चालेका छौँ। त्यसैले गर्दाखेरि आइदिनु भएका सम्पूर्ण अतिथिजनमा हाम्रा विदेशबाट पाल्नुभएका प्रतिनिधिज्यूबाट एकपल्ट जोरदार तालीले सलोट गरौँ। हाम्रो सम्मान हाम्रो पहिलो पाइलामा उहाँहरूको हात र साथ पाउनेछौँ। अब मैले आइएनएफएस के हो भन्ने बारेमा चाहिँ भन्न गइरहेको छु। नेपालको सुदूरपश्चिम क्षेत्रको आर्थिक विकास र कला संस्कृति पर्यटन प्रबन्धन गर्न विभिन्न मुलुकमा छरिएर रहेका सुदूरपश्चिमेली हितका लागि सङ्गठित भएर अघि बढ्नुपर्छ भन्ने हेतुका साथ 2016 देखि हामीले धेरै लामो एक वर्ष जतिको अन्तर्क्रियामा चाहिँ अन्तिममा आएर 2017मा चाहिँ 17 जनवरीमा प्रवासमा रहेका सुदूरपश्चिमेली माझ हामीले एउटा तटस्थ कमिटी गठन गरेका थियौँ। त्यो तटस्थ कमिटी गठन पश्चात ठुलो गहन छलफल गरी मानव अधिकार प्रतिबद्ध एक जिम्मेवार संस्थाको गठन हुनु पर्ने महसुस भएर एक स्वतन्त्र राष्ट्रिय अन्तर्राष्ट्रिय ऐन प्रतिबद्ध गैर नाफामूलक गैर राजनीतिक गैर सरकारी सेवासेवी वर्ण र जातीयताका आधारमा सद्भाव रहित एक अन्तर्राष्ट्रिय संस्थाको रूपमा चाहिँ स्थापना गरेको यो प्रवासी सुदूरपश्चिमेली छाता संस्था हो। र यसको उद्देश्य भन्नुपर्दा हामीले गहन छलफलपछि आदरणीय महोदय, हामीले विभिन्न मुलुकमा छरिएर रहेका सुदूरपश्चिमीहरूलाई एकजुट गर्नुपर्छ भन्ने हेतुले गर्दा हामीले यसको प्रमुख उद्देश्य राखेका छौँ। उनीहरूको हितलाई प्रवर्धन गर्ने, त्यहाँ भएका आइपर्ने समस्याहरूलाई चाहिँ के कसरी हुन्छ प्रवासमै रहेर पनि एक सङ्गठित रूपमा चाहिँ हामीले चाहिँ सहयोग र सल्लाह र सुझाव र सम्बन्धित निकायसम्म चाहिँ उहाँहरूलाई सहयोग गर्नका लागि पनि यो संस्था खोलिएको हो। र उनीहरूलाई विदेशमा सिकेका सिपलाई विदेशमा मात्र होइन, सुदूरपश्चिमको आफ्नै मातृभूमिमा हितको लागि केही परिचालन गरौँ भनेर पनि उनीहरूलाई प्रवासमा आएपछि पनि केही गर्नका लागि बाटो देखाउनुपर्छ र जमर्को गर्नुपर्छ भन्ने पनि हाम्रो उद्देश्य रहेको छ। र त्यो साथसाथै भन्नै पर्दा यहाँको पर्यटन प्रवर्धनलाई चाहिँ जो नेपालले समग्र रूपमा लिएको छ त्यति मात्र होइन, सुदूरपश्चिममा पनि पर्यटनको चाहिँ प्रबल सम्भावना छ र त्यसमा केही गरौँ, प्रवासमा रहेर मात्र होइन र प्रवासपछि पनि स्वदेश आउँदापछि आएपछि पनि केही गर्नुपर्छ भन्ने उद्देश्य साथ हामीले पर्यटन प्रवर्धनलाई चाहिँ मुख्य रूपमा चाहिँ यसको उद्देश्य राखेका छौँ। त्यसै गरी सुपका विभिन्न क्षेत्रमा वैदेशिक लगाउनी भित्त्याउने, सामाजिक विद्यमान कुरीतिहरूलाई निर्मूल र समग्र रूपमा शिक्षा, स्वास्थ्य, रोजगारीमा योगदान गर्नु यस संस्थाको मुख्य उद्देश्य रहेको छ। र यति भन्दै गर्दा मैले आज यो स्टेजमा केही कुरा भन्ने मन लागेको छ। आदरणीय जनसमुदाय, आजको अवस्था भन्ने हो भने वैदेशिक अवस्थामा हेर्नुपर्दा नजिकको भारत, जहाँ चाहिँ हाम्रो सुदूरपश्चिमबाट म्याक्सिमम प्रवासी नै चलन चलेको छ, त्यो हाम्रो रहर होइन, त्यो हाम्रो बाध्यता हो। एक भारत जोडिएको छ हाम्रो यस अन्तर्राष्ट्रिय सुदूरपश्चिमेली समाजमा भने एक गल्फका ती 50 डिग्रीका बालुवामा काम गर्ने, पसिनासँग चाहिँ पैसा कमाउनेहरूको एक युवाको जमात पनि यहाँ छ। त्यो जमात सँगसँगै गल्फ मात्र होइन, युरोप र अमेरिकामा आसीन घरहरूमा बसेर यहाँका आदरणीय जनसमुदायलाई लाग्ने ती महलहरूमा बस्ने भनेर सोच्नुहुन्छ, उहाँहरू पनि यहाँ हुनुहुन्छ। युरोप र अमेरिकामा बस्नेको पनि यो भित्र जमात छ। र मैले त्यहाँको अवस्थालाई हेर्ने हो भने आज विभिन्न देशमा मैले पनि मेरो आफ्नो घुमाइ र त्यहाँको अनुभवमा यहाँ धेरै विज्ञहरू हुनुहुन्छ, हजुरहरूले विभिन्न देशको अनुभव लिइसक्नु भएको छ। हाम्रा परदेशमा बसेकाहरूले पनि कस्तो किसिमको त्यहाँ चाहिँ भोगाइ छ र के गरिरहेका छन् हो। आजका दिनमा चाहिँ हेर्ने हो भने हामी विदेशमा रोजगारीका लागि मात्र गएका छैनौँ। आज प्रवासमा हामी रोजगारीलाई मात्र भन्ने गर्ने र सुनिएको छ, त्यति मात्र होइन, हामी विभिन्न उच्च शिक्षा हासिल गर्नका लागि, केही शैक्षिक योग्यताका लागि र आफ्नो क्यारियरलाई चाहिँ जीवनलाई जीवन्त बनाउनका लागि पनि हामी त्यहाँ चाहिँ गएका छौँ। त्यति मात्र होइन, हामी प्रवासमा विभिन्न व्यावसायिक रूपमा चाहिँ आफ्नो क्यारियरलाई, आफ्नो परिवारलाई मूर्त रूप दिनका लागि पनि हामी परदेशमा गएर, स्वदेशमा मात्र होइन परदेशमा गएर पनि हामी व्यावसायिक रूपमा चाहिँ गरेका छौँ, व्यवसाय गरेर बसेका छौँ। यति मात्र होइन महोदय, आज नेपाल सरकारले पनि विभिन्न 101 देशमा चाहिँ श्रम स्वीकृति दिएको छ र विभिन्न देशमा 40वटा देशमा चाहिँ नेपालबाट चाहिँ आज हामीले बिना डिपेन्डिङ भिसामा चाहिँ हामी विभिन्न, हामीलाई कुनै इन्डिपेन्डिङ भिसा, कुनै किसिमको हामीले पर्यटन भिसा लिनु पर्दैन, ती देशहरू पनि नेपालले जित गरेको छ, त्यहाँ पनि हामी जान पाउँछौँ। र यसरी प्रवासको भूमिमा आज यति मात्र भन्न चाहन्छु कि मैले आज यो पनि जानकारी होस् यो फ्लोरमा आज भन्ने गरिन्छ गल्फमा चाहिँ विभिन्न देशमा चाहिँ घरेलु कामदार छ, तर खुसीको कुरा सुदूरपश्चिमको भूमिबाट त्यहाँ चाहिँ न्यून मात्रामा मात्र छ। र युरोप अमेरिकामा 100% 99% स्किल पर्सन जाने गरेको छ भने गल्फका भूमिमा चाहिँ अलि नन स्किल पर्सनहरू जाने गरेको छ। त्यहाँ अलि मिडियम किसिमको चाहिँ जागिर, होटल रेस्टुरेन्टमा काम गर्ने किसिमको जागिर पाइन्छ।
र यति मात्र होइन, प्रवासको भूमिमा आज इन्डियाको भूमिलाई भन्नुपर्दा त्यहाँ त भन्ने गरेको छ नेपाली राष्ट्रिय रूपमा नै त्यो हो चेली र बेटीको। तर सुदूरपश्चिमको भूमिमा त्यति मात्र भन्न सकिँदैन। सुदूरपश्चिमको भूमिमा आज बिहे मात्र होइन, इन्डियामा आफ्नै परिवारहरू छन्, आफ्नै त्यहाँ जन्मेर हुर्केका पनि परिवारहरू छन् जसको नागरिकता नेपाली छ, त्यति नजिकको नाता छ। त्यसैले पनि भारतमा चाहिँ श्रम गर्न गएका छन्। र यो त अवस्था छ भने हामीले गरेका छौँ। आज यहाँ विज्ञ टिम हुनुहुन्छ, केही अपेक्षा पनि लिएका छौँ। यो आज अन्तर्राष्ट्रिय नेपाली सुदूरपश्चिमेली समाजले केही अपेक्षा हजुरबाट पनि लिएको छ। यो अपेक्षाका साथ राजनीति र विभिन्न बौद्धिक व्यक्तिहरूसँग हामीले हजुरहरूबाट हुने सल्लाह सुझावको पनि हामीले अपेक्षा लिएका छौँ। त्यति मात्र होइन, यति मात्र वातावरणीय मैत्री र व्यापारी मैत्री बनोस् समाज भन्ने पनि हाम्रो अपेक्षा छ। त्यसमा के हातेमालो गर्नुपर्ने छ हजुरहरूबाट चाहिँ हामीले पनि गर्न तयार छौँ। त्यति मात्र होइन, क्रिटिसाइज आजका दिनमा चाहिँ हामीले गर्ने गरेका छौँ विभिन्न, या त्यो घराइसी रूपमा होस् या त्यो राजनीतिक रूपमा होस् या अन्य सामाजिक रूपमा होस्, क्रिटिसाइज गर्ने गरेका छौँ। एकले अर्काको खुट्टा तान्ने प्रवृत्ति छ। अबका दिनमा क्रिटिसाइज होइन, अबका दिनमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ सिर्जनात्मक क्रिएटिभ सपोर्टेड गरौँ, सिर्जनात्मक रूपमा व्यक्तिलाई सहयोग गरौँ, तब मात्र सिर्जनात्मक नयाँ सिर्जना हुन्छ। त्यो सिर्जनाले सुदूरपश्चिम बन्न सक्छ। र त्यति मात्र होइन, म यति पनि भन्न चाहन्छु, सरीका माफीका साथ चाहिँ अबका दिनमा चाहिँ स्थानीय निकायका चुनावहरू विभिन्न भइसकेका छन् र त्यसमा शान्ति आइसकेको छ। त्यो कुनै जुनसुकै पक्षबाट होस् आदरणीय महोदय, अब चन्दा होइन, अब चक्का दिनुहोस्। तपाईँको त्यो एक चक्काले यहाँका व्यवसायी र यहाँका विभिन्न समाजसेवीहरूले चाहिँ उहाँले एउटा देशको विकासको रथ चाल्नेछन्। त्यसैले अब चन्दालाई बन्द गरौँ र चक्कालाई साथ दिएर चाहिँ उहाँहरूलाई अघि बढाउँ। र यति मात्र होइन, यहाँ सुदूरपश्चिममा सम्भावना पनि थुप्रै देखिएको छ आदरणीय महोदय। यो स्वास्थ्य, शिक्षा र पर्यटन हाम्रो मुख्य उद्देश्यका साथ लिएका छौँ। त्यसैले यो स्वास्थ्य आजका दिनमा पर्यटन सुदूरपश्चिमको लागि एउटा महत्त्वपूर्ण हुन सक्छ। हामीले यसका लागि चाहिँ विज्ञ टिमसँग भोलि पनि हामीले सरसल्लाह र विभिन्न गर्दैछौँ र हामी प्रवासमा रहेकाहरूले पनि हामी त्यसमा चाहिँ सम्भावना देखेका चिजहरूमा चाहिँ सुदूरपश्चिमका ती खप्टर हुन सक्छन्, सुदूरपश्चिमका ती साइपाल हिमाल हुन सक्छन्, सुदूरपश्चिमका ती चाहिँ बाह्रसिंगे हुन सक्छन्। यी विभिन्न यहाँका देखेका सम्पूर्ण पर्यटकीय क्षेत्रहरूलाई चाहिँ मध्यनजर गरेर यस धनगढीको पर्यटन स्थल हुन सक्छ र अबका दिनमा बन्द भइरहेका बझाङको एयरपोर्ट हुन सक्छ, 4 सालदेखि बन्द छ, त्यो साफे बगरको एयरपोर्ट हुन सक्छ, महेन्द्रको एयरपोर्ट हुन सक्छ, डोटीको एयरपोर्ट हुन्छ। यी एयरपोर्टहरूलाई चाहिँ खोल्नुपर्छ र सम्भावना पर्यटकलाई चाहिँ भित्ताउनलाई के जमर्को के गर्न सकिन्छ, तपाईँ हाम्रो साथ, विज्ञको साथ, तपाईँ मुख्य अतिथिहरूको साथले हामीलाई सहयोग र सल्लाह हुनेछ भन्ने पनि आशा र अपेक्षा र सम्भावनाहरूलाई चाहिँ यही थाती राख्दै फेरि पनि पुनः आज यो सभालाई चाहिँ सभ्य र भव्य बनाइदिनुहुन्छ भन्ने सम्पूर्ण सहभागी र अतिथि, प्रमुख अतिथि, विशेष अतिथिहरूलाई चाहिँ फेरि पनि म नमन र स्वागत गर्दै म पनि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद, धन्यवाद, धन्यवाद उपसंयोजकज्यू। उहाँले आजको सम्पूर्ण यस सभा हलमा अवस्थित श्रद्धेय महानुभावलाई स्वागत गर्दै र संस्थाको उद्देश्यबारे प्रष्ट रूपमा आफ्ना विचारहरू राखेर जानुभएको छ। र म यहाँहरूलाई सानो जानकारी गराउन चाहन्छु। अन्तर्राष्ट्रिय नेपाली सुदूरपश्चिमेली समाज सुदूरपश्चिममा बसोबास भई प्रदेशका हरेक राष्ट्रमा बस्ने भारतदेखि लिएर अमेरिकासम्मका धेरै राष्ट्रहरूका समाजहरूको एउटा छाता सङ्गठन हो। र आज हामी 22वटा राष्ट्रमा सुदूरपश्चिमेली समाजका नामबाट अवस्थित छौँ र ती समाजहरूले सुदूरपश्चिमको कला संस्कृतिलाई जगेर्ना गर्नुका साथसाथै परदेशमा रहेका नेपाली दाजुभाइहरूदेखि लिएर सुदूरपश्चिमेली दाजुभाइहरूका माझमा परेका अप्ठ्याराहरूलाई पार लगाउँदै र विभिन्न क्षेत्रमा आफूले गर्नु सक्ने सेवाहरू गर्दै आउनुभएको छ। र म आज यस मञ्चबाट ती सम्पूर्ण सुदूरपश्चिमेली समाजका सम्पूर्ण परदेशी नेपाली दाजुभाइ र हाम्रा सुदूरपश्चिमेली दाजुभाइहरूप्रति सम्झना स्वरूप यहाँहरूलाई तालीले उहाँहरूलाई सम्झना व्यक्त गरिदिन म सम्पूर्ण उपस्थित श्रद्धेय महानुभावहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। र यसपछि म सानो केही अतिथिज्यूहरूलाई फेरि अतिथि आसन ग्रहण गराउन चाहन्छु। माओवादी केन्द्र केन्द्रीय सदस्य ललित बहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। माओवादी वानका सुप प्रमुख गोविन्द रोस्याराज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। र यस्तै गोदावरी नगरपालिका वार्ड नम्बर 1 अध्यक्ष शर्मानन्द भट्टज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यस्तै सुदूरपश्चिमेली चेली कलाकार रेखा जोशीलाई अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु र माफी चाहन्छु, हामी अतिथिको आसन ग्रहण गराउनमा केही समय ढिलो भयो। पुनः म यहाँहरू सामु एउटा नृत्य प्रस्तुत गर्न गइरहेको छु र जुन सुदूरपश्चिमको कला संस्कृतिसँग महत्त्वपूर्ण भूमिका राख्दछ। र माफ गर्नुहोला, मैले एउटा आसन ग्रहण फेरि छुटाउन गएछु। र राष्ट्रिय जनमोर्चाका कैलाली अध्यक्ष श्री लच्छीराम आचार्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। कलाकार श्री गङ्गादत्त गिरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। धनगढी उच्च माविका प्राचार्य श्री लक्ष्मण दत्त भट्टज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। राणा थारूको होरी नाच दर्शन राणाज्यू तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भने कृपया स्टेजमा आएर आफ्नो प्रस्तुति, स्टेज भनेको त्यही हो। उसु खेलका प्रशिक्षक रत्न खातीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। कराते खेलका प्रशिक्षक प्रकाश चन्द्रज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, हामीले दुईटा पहाडी नाचहरू र दुईटा तराईको राणा थारू को होरी नाच र चौधरी थारू समुदायको नाचहरू हामीले सामान्यतया यहाँ देखाउने छौँ र त्यो हामीले सामान्यतया जोड्न गइरहेका छौँ, किनकि हामी परदेशबाट आउँदा धेरै कुराको व्यवस्थापन गर्न यहाँ गाह्रो हुने भएकोले हामीले धेरै व्यवस्थापनमा मिलाउन सकेनौँ। यसका लागि हामी आयोजक टिमको तर्फबाट यहाँहरू समक्ष माफी माग्न चाहन्छौँ। यो हाम्रो पहिलो प्रयास सम्झेर यहाँहरूले विभिन्न सुझाव सहितका हामीलाई हौसलाहरू प्रदान गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। धन्यवाद।
Hello, check, check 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 check. हाँ, बहुत धन्यवाद है। हाय अयोध्या सुने हाय राम चले रे बनु बस, हरे अयोध्या सुनो हाय राम चले रे बनु बस।
धन्यवाद, धन्यवाद।
धन्यवाद। धन्यवाद। यहाँहरूले आफ्नो प्रस्तुति, आफ्नो संस्कृतिलाई यहाँ माझ उजागर गरेर जानुभएको छ, यहाँलाई धेरै धन्यवाद। र म कति पनि समय खेर नपालिकन म यसपछि सानो शुभकामना मन्तव्य जोड्न चाहन्छु। र यस अन्तर्राष्ट्रिय नेपाली सुदूरपश्चिमी समाजको आजको कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन उद्योग वाणिज्य सङ्घ कैलालीका अध्यक्ष श्री शङ्कर बोगटीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद घोषकज्यू। अन्तर्राष्ट्रिय नेपाली सुदूरपश्चिमेली समाजको यो अधिवेशन तथा अन्तर्राष्ट्रिय सम्मेलनका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री आदरणीय भक्तबहादुर बलायरज्यू, त्यस्तै ड्यासमा आसीन अन्य विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिज्यू, पत्रकार मित्रहरू र बाहिरबाट पाल्नुभएका प्रवासी व्यवसायी तथा अन्य महानुभावहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम म यहाँहरूको यो अधिवेशनको सफलताको कामना व्यक्त गर्न चाहन्छु र जुन यो पहिलो सम्मेलन यहाँहरूले सुदूरपश्चिमका जो प्रवासमा बस्नुभएका व्यवसायी र अन्य विभिन्न क्षेत्रमा काम गर्ने महानुभावहरूले यो जमर्को गर्नुभएको छ, पक्कै पनि यो सुदूरपश्चिमका विकासको सवालमा ठुलो महत्त्वपूर्ण एउटा कदम हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। निजी क्षेत्र कैलाली उद्योग वाणिज्य सङ्घ पनि व्यवसायीहरूका हकका कुरा मात्रै नभएर समग्र सुदूरपश्चिमका विकासका लागि विगतदेखि नै क्रियाशील छ र यसै सिलसिलामा गएको यो महोत्सव, गत वर्षको महोत्सवपछि हामीले एउटा फार वेस्ट इन्भेस्ट समिट भनेर एउटा कार्यक्रम आयोजना गरेका थियौँ र त्यसमा हामीले एनआरएनहरूलाई पनि निम्ताएका थियौँ, तर उहाँहरूको समय अभावले उहाँहरू यता आउन सक्नु भएन र विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यवसायहरूलाई हामीले निम्ताएर यस क्षेत्रका औद्योगिक विकासका सवालमा हामीले एउटा समिट राखेका थियौँ। र आज आएर मलाई एउटा खुसी के लागेको छ भने हाम्रै सुदूरपश्चिमका दाजुभाइहरू जो विदेशमा हुनुहुन्छ उहाँहरू यस क्षेत्रको विकासको लागि, यस क्षेत्रका उद्योग धन्दा खोल्नको लागि या अन्य आर्थिक क्रियाकलापमा सहभागी हुनका लागि आफै जमर्को गरेर यो ठाउँमा पुग्नु भएको छ। त्यसका लागि यहाँहरूलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। र म निजी क्षेत्रको तर्फबाट यहाँहरूलाई एउटा के अस्योर गर्न चाहन्छु भने सुदूरपश्चिममा धेरै सम्भावनाहरू छन्। हामीसँग पर्यटकीय क्षेत्रमा त्यत्तिकै सम्भावना छ, जलविद्युतको क्षेत्रमा त्यत्तिकै सम्भावना छ, उद्योग कल कारखानाको क्षेत्रमा पनि त्यत्तिकै सम्भावना छ र हामीले त्यो विषयमा केही एउटा प्रिलिमिनरी वर्कआउट पनि गरेका छौँ। यहाँहरूलाई पनि त्यस्तो केही जानकारी या केही त्यस्तो चाहिँ यहाँहरूले खोज्नुभयो भने कैलाली उद्योग वाणिज्य सङ्घमा यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र यी कुराहरूले यहाँहरूलाई पनि अलि यो क्षेत्रमा लगानी गर्न र यो क्षेत्रको विकासमा आफ्नो चाहिँ एउटा योगदान दिन अझ अलिकति सजिलो पनि बनाउनेछ। र साथसाथै यहाँहरू पनि एउटा कङ्क्रिट एउटा चाहिँ योजनाहरू त्यस्तो लिएर आउनुहोस्। यो क्षेत्रको निजी क्षेत्र पनि यहाँहरूसँग हातमा हात मिलाएर काँधमा काँध मिलाएर अगाडि बढ्नेछ भन्ने पनि म यहाँ भन्न चाहन्छु। र सरकारसँग पनि नीतिगत कुराहरूमा हामीले कुनै भनौँ न यो कुराहरू हामीले उठाउँदै त आइरहेका छौँ, तर नेपाल सरकारले पनि तपाईँहरू एउटा कङ्क्रिट प्रोजेक्ट लिएर आउनुहोस्, तपाईँहरू के गर्नुहुन्छ त्यो लिएर आउनुहोस्। सुदूरपश्चिमलाई विशेष ग्राह्यता दिनको लागि हामीले के गर्नुपर्छ त्यो हामी गर्छौँ भन्ने हामीले बारम्बार आश्वासन पाएका छौँ। र यहाँहरूलाई म आग्रह गर्छु त्यस्तो केही एउटा ठोस एउटा कङ्क्रिट प्रोजेक्टहरू ल्याउनुहोस्। कैलाली उद्योग वाणिज्य सङ्घ मात्रै नभएर म नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश नम्बर 7 को अध्यक्षको हैसियतले पनि यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यस प्रदेश नम्बर 7 को निजी क्षेत्र जहिले पनि यहाँहरूले ल्याएका योजनाहरूमा सहभागी हुनेछ, सहकार्य गर्नेछ भन्ने म आफ्नो यो तपाईँहरूको कार्यक्रममा म वचनबद्धता व्यक्त गर्न चाहन्छु। र विभिन्न गाह्रा अप्ठ्याराहरू पनि छन् सुदूरपश्चिममा लगानी ल्याउनका लागि। हामीसँग मार्केटको अभाव छ, तर यदि हामीलाई सरकारले एउटा निश्चित पिरियडको लागि कुनै एउटा विशेष प्याकेज लिएर सुदूरपश्चिममा जस्तै ट्याक्स होलिडेदेखि लिएर विशेष आर्थिक क्षेत्र, औद्योगिक क्षेत्रको घोषणा गरेर व्यवसायहरूलाई केही सहुलियत दियो भने पक्कै पनि हामी त्यो कुराहरू हामी यो अन्तर्राष्ट्रिय बजारसँग पनि हामी कम्पिट गर्न सक्छौँ भन्ने हाम्रो चाहिँ सोचाइ छ। र म क्षमा प्रार्थी छु यहाँहरूको यो कार्यक्रममा पुरै बस्नु पर्ने मेरो अहिले यो कैलाली उद्योग वाणिज्य सङ्घको कार्य समिति बैठक भएको हुनाले पनि म अलि चाँडो यहाँबाट निस्किँदैछु र यहाँहरूसँग क्षमा प्रार्थी पनि छु। र भोलिका दिनमा फेरि सहकार्य गरेर अगाडि बढ्न निजी क्षेत्र तयार छ भन्दै यहाँहरूको यो अधिवेशनको सफलताको कामना गर्दै नयाँ आउने जुन नेतृत्व छ त्यसलाई पनि भोलिका दिनमा अझ सफल होस् भन्ने कामना गर्दै बिदा हुन्छु। धन्यवाद।